प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणलाई लिएर दिल्ली र काठमाडौँमा देखिएको चहल पहलले दुई छिमेकी बीचको सम्बन्धमा शंका गर्ने ठाउँ देखिन्न। तर वास्तविकता भनेको नेपाल भारत सम्बन्ध इतिहासकै सबैभन्दा कठिन मोडमा पुगेको छ। नेपालमा जारी नयाँ संविधान प्रतिको भारतीय असन्तुष्टि, त्यसपछि सुरु भएको मधेस आन्दोलन, अघोषित नाकाबन्दी र दुई देशका कथित विद्वानहरूको मिडिया प्रोपागान्डाले द्विपक्षीय सम्बन्धलाई झन्झन बिगार्दै लगेको छ। आफ्नो भ्रमणलाई द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित राख्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइका बावजुद उनको भ्रमणले सम्बन्धमा सुधार ल्याउने कुरामा विश्वस्त हुने आधार भने छैनन्। पर्याप्त गृह कार्य बिनाको भ्रमण र सरकार गठन भए लगतै राष्ट्र प्रमुख र प्रधानमन्त्रीलाई भ्रमण गराउने भारतको औपचारिकताका कारण यसपटकको भ्रमण पनि फलदायी हुनेमा शंका गर्ने प्रशस्त ठाउँहरू छन्। पछिल्लो समय नेपालमा भारत विरोधी मानसिकता बढ्दै गएको छ। छिमेकी र सुख दुःखका साथीसँगको सम्बन्ध बिगार्नु दुई देशको हितमा छैन। खास गरी सन् 1950 मा भएको भारत नेपाल शान्ति एवं मैत्री सन्धिप्रति आम नेपालीमा आक्रोश छ। असमान सन्धिलाई समय सापेक्ष बनाउनु पर्ने नेपालका जनता र राजनीतिक दलहरूले माग गर्दै आएका छन्। त्यस्तै कालापानी र सुस्ता लगायतका स्थानमा देखिएको सीमा समस्या यथावत छ। 1250वटा सीमा स्तम्भ हराएका छन्। 2500 पुनर्निर्माण र 400 सीमा स्तम्भ निर्माण गर्नुपर्नेछ। सीमावर्ती क्षेत्रमा रहेका नदीका कारण नेपाली भूभाग डुबानमा छ। सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले पटक पटक स्थानीयसँग दुर्व्यवहार गर्दै आएका छन्। भारतसँगको व्यापार घाटा बढ्दो छ। मानव तस्करी अझै रोकिएको छैन। जलविद्युत र राजमार्ग निर्माण लगायत नेपालको विकास आयोजनामा सहयोग गर्ने भारतीय प्रतिबद्धता घोषणामै सीमित छ। समस्याको चाङ हुँदाहुँदै पनि प्रधानमन्त्रीको यस पटकको भारत भ्रमणमा पनि नेपाल र भारतीय पक्षले समाधानका लागि पर्याप्त गृह कार्य गरेको देखिँदैन। अर्कोतर्फ विश्वको बदलिँदो परिवेशलाई भारतले अंगीकार गर्न सकिरहेको छैन। उसले नेपाललाई हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन ल्याएको छैन। आफूलाई ठुल्दाई सम्झने र नेपाललाई सधैँ आफ्नो सुरक्षा घेराभित्र राख्ने नीतिबाट भारत बाहिर आउन सकेको छैन। संविधान जारी हुनुभन्दा 2 दिन अघि विशेष दूत पठाएर आफ्नो भनाई लाद्न खोज्नुले भारतको मानसिकतालाई प्रष्ट पारेको देखिन्छ। नेपाल के चाहन्छ भन्दा पनि दुई चार जना कथित नेपाल विज्ञको भनाइमा लागेर भारतले समस्यालाई थप बल्झाइरहेको छ। सन् 1950 को सन्धि सीमा समस्या समाधान र विकासीय आयोजनालाई कसरी अगाडि बढाउने बारे भारत अझै पनि प्रष्ट छैन। नेपाल र भारत बीचको सम्बन्ध अद्वितीय छ। दुई देशका नागरिक पारिवारिक सम्बन्धले जोडिएका छन् भने खुल्ला सिमानाका कारण आवत जावत पनि कठिनाई छैन। सामाजिक, सांस्कृतिक, धार्मिक र भाषिक समानताका कारण दुवै देशका नागरिक एक अर्काका सुख दुःखका सहयोगी बन्ने गरेका छन्। तर राजनीतिक रूपले नेपाल र भारत दुईवटा राष्ट्र हो भन्ने कुरालाई दुवै राष्ट्र र त्यहाँका जनताले आत्मसात नगरेसम्म सम्बन्ध सुधार सम्भव छैन। दुई देश बीचको राजनीतिक समस्याको समाधान पनि राजनीतिक ढंगबाटै गरिनुपर्छ। एक देशले अर्को देशको जनतालाई उचालेर वा छिमेकी विरुद्ध गैरजिम्मेवार अभिव्यक्ति दिँदा सम्बन्ध झन बिग्रन सक्छ। राजनीतिक समस्याको समाधान राजनीतिक तौरबाटै खोज्न लामो समयपछि सरकारमा आएका भारतीय जनता पार्टीका नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले प्रयास नगरेका होइनन्। तर फितलो कर्मचारी तन्त्र र अपरिपक्व निर्णयका कारण सम्बन्ध सुधारका लागि मोदीले गरेको प्रयास पनि सफल हुन सकेनन्। पहिलो पटक भ्रमणमा आउँदा नेपालको मन जितेका मोदी अहिले आलोचनाका पात्र बनेका छन्। खास गरी संविधानप्रति असन्तुष्टि देखाउँदै आन्दोलनमा उत्रेका मधेसी जनतालाई साथ दिएर भारतले नाकाबन्दीलाई सघाएपछि घर घरमा उनको आलोचना हुँदै आएको छ। राजधानी काठमाडौँ लगायत देशभरि पेट्रोलियम पदार्थको अभावले जनताको दैनिकीलाई नै असर पारेपछि नेपाली जनता भारतसँग आक्रोशित भए। त्यसमा पनि आफ्नो सत्ता जोगाउनका लागि सरकारमा नेतृत्व गरिरहेका दलको गैरजिम्मेवार अभिव्यक्तिका कारण नेपाली जनताको आक्रोश अब घृणामा परिणत भएको छ। अप्रत्यक्ष रूपले भए पनि नाकाबन्दीलाई सघाउने निर्णय अपरिपक्व थियो र नेपालमा भारत विरोधी भावना फैलाउन नाकाबन्दीले ठूलै असर पार्यो। संविधानले सबैको भावना समेटेको छैन, स्वीकार भइसकेको र संशोधनको प्रयास भइरहेको अवस्थामा भारतले नेपालका विभिन्न दलका नेताहरूसँग गरेको छलफललाई नेपाली जनताले हेपाहा, मिचाहा र हस्तक्षेपकारी नीतिका रूपमा लिएका छन्। आन्तरिक मामिलामा भारतले गरेको हस्तक्षेप नेपाली जनतालाई अब स्वीकार्य छैन। समानताका आधारमा सम्बन्ध अघि बढोस् भन्ने चाहना नेपाली जनताको छ। छिमेकीसँगको सम्बन्ध बिग्रँदा भारतलाई समेत लाभ छैन। यस्तो अवस्थामा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बन्ध सुधारका लागि भन्दै भारत भ्रमण गरिरहेका छन्। दुई देशले यो भ्रमणलाई औपचारिकतामा मात्र सीमित नराखी आफ्नो समस्या स्पष्ट ढंगले राखेर समाधानको प्रयास खोजी दुई पक्षीय सम्बन्ध थप सुदृढ हुने अपेक्षा गर्न सकिन्छ। तर प्रधानमन्त्री दाहालले दावी गरे जस्तै नेपाल भारतबीच केही समयदेखि आएको तिक्तता हटेर सम्बन्ध सुमधुर बन्छ या बन्दैन त्यो भने प्रकारान्तरले देखाउनेछ।